प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह। पिता परमेश्वरलाई महिमा भएको होस्। आमेन। आज म यो सन्देशद्वारा म आफ्नै गवाही दिन गइरहेको छु कि परमेश्वरले कसरी मलाई अन्धकारबाट डोर्याएर आफ्नो प्रकाशमा, आफ्नो ज्योतिमा ल्याउनु भयो अनि उहाँले कसरी मलाई त्यो पापको दलदलबाट बचाउनु भयो, छुडाउनु भयो। यो म सबै संसारले जानोस् भनेर म चाहन्छु, ताकि उनीहरूलाई पनि थाहा होस् कि परमेश्वरमा कति शक्ति छ, परमेश्वरले हाम्रो निम्ति के गर्न सक्नुहुन्छ, यो सबैले जानुन् भनेर मैले यो भिडियो बनाएको हुँ। आमेन। मेरो गवाईभन्दा पहिले म सानो मेरो परिचय दिन चाहन्छु। प्रभु येशू मसीहमा आउनुभन्दा अगाडिको मेरो परिचय, म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको हुँ। मेरो नाम महेन्द्र थापा हो, झापा नेपाल घर। 33 कोटी देवतालाई नै मान्दै आएको मान्छे हुँ। धामी, झाँक्री, माता यी सबैमा विश्वास गर्ने मान्छे, व्रत, पूजाआजा सबैमा विश्वास गर्ने मान्छे, एउटा कट्टर हिन्दू नै थिएँ भनौँ। अनि सबै किसिमका पापहरू पनि गरियो, जहाँ रक्सी, शराब, झुट यस्ता किसिमका अनि व्यभिचारहरू, सबै किसिमका रमाइलाहरू, मस्तीहरू गर्दै नै आएको मान्छे हुँ, किनकि मलाई लाग्थ्यो त्यही नै जिन्दगी हो। अनि म इसाईहरूलाई मन नपराउने मान्छे। इसाईहरू भनेपछि मलाई देख्ने बित्तिकै, उनीहरूको कुरा सुन्ने बित्तिकै मलाई रिस उठ्थ्यो, किनभने यिनीहरू चाहिँ बाटो बिर्सेका मान्छेहरू हुन्, आफ्नो धर्मलाई बेच्ने मान्छेहरू हुन्। मेरो मनमा यस्तो खालका किसिमका भावनाहरू आउँथ्यो र उनीहरूलाई म खेदो गर्थेँ, उनीहरूसँग म वाद विवाद गर्थेँ फेसबुकमा, मेसेन्जरमा। अनि जति पनि मेरा साथीहरू छन्, धेरै थिएनन्, दुईजना तिनजना थिए मेरा इसाई साथीहरू। मैले उनीहरूलाई झगडा गरेर अनेक थरीका कुराहरू गरेर मैले उनीहरूलाई ब्लक पनि हानिदिएको थिएँ। समय बित्दै गयो, म दुबई आएँ, दुबई काम गर्न थालेँ। 2013मा म दुबई आएँ। दुबई काम गर्न थालेपछि मलाई थाहा भयो कि मेरो ढाड दुख्ने बिमारी थियो। त्यो ढाड दुख्ने बिमारी 5-6 महिना बितेपछि ढाड दुख्ने बिमारी बढेर साह्रै साह्रै हुन थाल्यो। एसीले गर्दा हो, चिसोले गर्दा के हो मलाई थाहा हुन सकेन। धेरै नै दुख्न थाल्यो, सहनै नसक्ने गरी दुख्न थाल्यो। भर्खर भर्खरै आएको थिएँ, नेपाल जान पनि सक्दिनँ थिएँ। तसर्थ मैले धेरै प्रार्थनाहरू गरेँ, धेरै मस्जिदहरूमा पनि गएँ म। अनि मस्जिदहरूमा गए पनि मेरो देवी देवताको बारेमा म प्रार्थना गर्थेँ। सबै 33 कोटी देवताहरू, सबै जति पनि हाम्रा देवताहरू छन्, भगवान्हरू छन्, सबैको नाममा म सहायता गुहार गरेँ, मलाई ठिक गरिदिनुहोस्, म अहिले घर पनि जान सक्दिनँ, ऋण पनि छ, भर्खर भर्खर आएको भनेर मैले सबै देवी देवताहरूलाई मैले प्रार्थना पनि गरेँ। हुँदै गएपछि मलाई फेरि अर्को पनि ढाड दुख्ने बिमार त छँदै थियो, अर्को खालको चिन्ताले मलाई सतायो, मलाई निन्द्रा नलाग्ने अनि डिप्रेसन भनौँ न, खाना नरुच्ने, काममा फोकस नलाग्ने, यस्तो किसिमको मलाई एकदम शरीरमा चाहिँ डिप्रेसन भएर आयो। अनि मलाई कुनै उपाय नदेखेर त्यही भएर म मस्जिद पनि जान्थेँ। एक दिन म चर्च गएँ। चर्च जानुको कारण चाहिँ के थियो भने, चर्चमा गएर पनि म चाहिँ देवी देवताकै बारेमा पूजा गर्ने। मलाई के लाग्थ्यो भने सबै भगवान्, सबैका भगवान् एउटै हुनुहुन्छ, अनि यो चाहिँ पूजाआजा गर्ने तरिका मात्रै अलग होला, नाम मात्रै अलग हो भन्ने मेरो बुझाइ थियो। अनि त्यही भएर अर्को कुरो के थियो भने मलाई जान्नु थियो इसाईहरू कसरी प्रार्थना गर्छन्, इसाईहरूको पूजाआजा गर्ने तरिका, प्रार्थना गर्ने तरिका अनि चर्चमा के हुन्छ त्यो पनि मलाई बुझ्नु थियो। किनभने मैले साथीभाइहरूसँग मेरो झगडा भएको थियो, अनि तिनीहरूलाई केही कुरो भन्नको लागि मैले उनीहरूको बारेमा पनि केही कुरो जान्नु जरुरी थियो। त्यो पनि एउटा कारण थियो। तसर्थ म चर्च गएँ एक दिन, किनभने चर्चकै गाडी आउँथ्यो, जहाँ म बस्थेँ त्यहीँ गाडी आउँथ्यो, भरे छोड्न पनि त्यही गाडी आउँथ्यो। चर्च म येशू मसीहलाई सम्झेर गएको होइन, मेरो आफ्नै देवी देवतालाई नै सम्झेर गएको थिएँ म। येशू मसीहलाई ग्रहण गर्छु, येशू मसीहलाई म आफ्नो परमेश्वर मान्छु भनेर म गएको होइन चर्च। जब म चर्चमा गएँ, जब म चर्चभित्र छिरेँ, त्यहाँ प्रार्थना होइन, त्यहाँ भजन भइरहेको थियो।
सबै उभिएका थिए, सबै मान्छे आएका थिएन, आधा उधी मान्छे आएका रहेछन्। भजन भइरहेको थियो, भजन गाइरहेको थिए सबैले। तर मलाई त्यहाँभित्र पसेपछि एउटा यस्तो अनुभूति भयो, जसलाई पनि अब बाटामा भित्र पस्दै गर्दाखेरि म कसैलाई चिन्दैन थिएँ, कसैले मलाई चिन्दैन थिए, तर उनीहरूले जुन किसिमले मेरो चाहिँ स्वागत गरे, जस्तो कि वर्षौँ पुरानो साथी जस्तो, वर्षौँ पुरानो मित्र जस्तो, आफ्नै मान्छे जस्तो गरेर त्यहाँ मलाई अनौठो किसिमको एउटा भित्रैदेखि चाहिँ खुसी पार्ने भनौँ न किसिमको फिल आयो। उनीहरूको त्यो स्वागत गरे देखेर उनीहरूले मलाई आशीर्वाद दिन्थे, गड ब्लेस you brother. त्यहाँ सबैले ब्रदर भन्दा रहेछन्, सिस्टर भन्दा रहेछन्, God bless you brother, God bless you brother, सबैले मलाई त्यसो भन्थे। अनि म त्यहाँभित्र पसेपछि मलाई एकदम शान्तिको अनुभूति भयो, मलाई राम्रो लाग्यो भित्रको त्यहाँको मान्छेहरू देखेर, त्यहाँको उनीहरूको शिष्टाचार देखेर। 2-3 घन्टाको सभा मैले पुरै एटेन्ड गरेँ। त्यसपछि पास्टरले धेरै प्रार्थनाहरू गर्नुभयो, पास्टरले सबैको निम्ति प्रार्थनाहरू गर्नुभयो, हाम्रो देश नेपालको निम्ति, अफ्रिकाको निम्ति, जो गरिब दुखीको निम्ति, बिमारीहरूको निम्ति, सबैको निम्ति प्रार्थना, खालि अर्काको लागि प्रार्थना गर्नुहुँदो रहेछ। अनि त्यहाँ चाहिँ त्यस्तो केही हुँदो रहेनछ। मैले सोचेको थिएँ त्यहाँ पनि फुलपाती अगरबत्ती होला, मूर्ति सुर्ती केही यसुको मूर्ति सुर्ती होला यस्तो सोचेको थिएँ। फर्स्टचोटि गएको थिएँ म, मलाई ज्ञान थिएन यसको बारेमा, त्यहाँ केही पनि थिएन। मलाई लाग्यो कसरी न फुलपाती, न अक्षता, न केही, न धुपबाती, न केही, न मूर्ति, यिनीहरूले म चाहिँ यस्तो लाग्थ्यो यिनीहरूले बाटो बिराएका होलान्, बाटो बिराएकै हुन् यिनीहरूले पक्कै पनि। हाम्रै धर्म राम्रो, हाम्रै देवी देवता राम्रो, हाम्रै मन्दिरको पूजा राम्रो, यस्तो किसिमको पूजाले के होला, यस्तै मनमा धेरै कुराहरू खेलिरहेको थियो। जब सकियो सभा भनौँ न, सभा सकिएपछि, प्रार्थना सभा सकिएपछि पास्टरको छेउमा अगाडिपट्टि 15-20 जना मान्छेको लाइन लागेर आएको थियो। अनि त्यो मान्छेहरू किन त्यहाँ गएका रहेछन् भने तिनीहरूको दुःख बिमार रहेछ, कसैको ढाड दुख्ने, कसैको कम्मर दुख्ने, कसैको टाउको दुख्ने, कसैको त्यस्तै ठुल्ठुलो बिमारीहरू, कसैको बुवा हस्पिटलमा, कसैको बहिनी, कसैको पत्नी हस्पिटलमा, अनि तिनीहरूको लागि प्रार्थना गर्न आएका रहेछन्। अनि कतिजना निको भएर विदेशबाट पनि आएका रहेछन्। त्यसै गर्दा त्यहाँ सबैजना बिमारी अवस्थामै चर्चमा आएका रहेछन् र त्यो प्रार्थना हुँदै गर्दा 2-2.5 घन्टामा तिनीहरू निको भएका रहेछन् र त्यो आफ्नो गवाही दिनलाई त्यहाँ अगाडि गएका रहेछन्। मलाई यस्तो यस्तो बिमार थियो, म अहिले यहाँ आएर निको भएँ भनेर गवाही दिँदा रहेछन्। मलाई विश्वास लागेन, मलाई यस्तो लाग्यो कि यिनीहरू पनि इसाई हुन्, जो यहाँ इसाईहरू छैनन्, म जस्तो हिन्दूहरू पनि यहाँ होलान्, आएका होलान्, कसैको साथीभाइको उसमा जिद्दीमा, साथीभाइको करकपमा आएका होलान्, साथीको नाताले आएका होलान्, यस्तै सोचेको थिएँ। अनि यो यिनीहरूको एउटा तरिका होला इसाईपट्टि कन्भर्ट गराउनको लागि, निको हुन्छ भनेर मेरो सोचाइ त्यो थियो। अनि त्यहाँ एकजना बहिनी, इन्डियाबाट आएको बहिनी नि, त्यो बहिनीलाई चाहिँ क्यान्सर रहेछ, धेरै पुरानो क्यान्सर, डेन्जर क्यान्सर। इन्डियामा पास्टरको चाहिँ लाइभ सेरोमन सुन्दै गर्दाखेरि, पास्टरले प्रार्थना गर्दै गर्दाखेरि क्यान्सर निको भइजा, जो पनि हस्पिटलमा छन् यस्तो यस्तो भनेर चाहिँ धेरै किसिमको प्रकारका प्रार्थना गर्नुभएको थियो। त्यो प्रार्थनालाई चाहिँ इन्डियामा त्यो बहिनीले यो प्रार्थना मेरो लागि हो, परमेश्वरले मेरो अबदेखि क्यान्सर निको पार्नुहुनेछ, किनभने प्रार्थना पास्टरले गर्नुभएछ, यो मेरो निम्ति हो भनेर बहिनीले उहाँबाट रिसिभ गरेको थियो। र क्यान्सर बहिनीको निको भएकोले गर्दाखेरि त्यो बहिनी चाहिँ त्यो गवाही दिन आएको रहेछन् इन्डियाबाट। र म अचम्म मान्दै घर फर्केँ। यिनीहरूले झुट बोलेको हो कि के हो, मैले केही बुझ्न सकिनँ, कसरी बुझ्ने, उनीहरूलाई थाहा छ या परमेश्वरलाई थाहा छ। अनि मैले अर्को हप्ता जाने विचार गरेँ, अब यसलाई कसरी पत्ता लगाउने, यिनीहरूले झुट बोलेको या साँचो बोलेको। मसँग एउटा आइडिया आयो, किनभने मेरो त कम्मर दुखिरहने मान्छे, त्यहाँ कम्मर दुख्ने मान्छे 2-3 जना थिए, ढाड दुख्ने मान्छे थिए, खुट्टा दुख्ने मान्छे थिए, टाउको दुख्ने मान्छे थिए, गर्दन दुख्ने मान्छेहरू थिए होइन, तिनीहरू निको भएको थिए भने म पनि ढाड दुख्ने मान्छे हो। म त्यहाँ पस्दाखेरि मलाई आनन्द आएको थियो, मलाई शान्ति भएको थियो। नेक्स्ट विक म फेरि जानेछु, म मेरो ढाड दुख्ने निको हुन्छ कि हुँदो रहेनछ, तिनीहरूले झुट बोलेको हो कि होइन रहेछ त्यो बुझ्नेछु भनेर मैले चाहिँ अर्को हप्तालाई पर्खेर बसेँ र अर्को हप्तामा फेरि चर्च गएँ। जब म चर्चमा गएँ, पास्टर आउनुभयो, पास्टरले प्रार्थना गरिरहनु भएको थियो। पास्टरले भन्दै हुनुहुन्थ्यो तिमीहरू पनि आफ्नो लागि प्रार्थना गर। उहाँले आफ्नो प्रार्थना गरिरहनु भएको थियो।
मलाई प्रार्थना गर्न पनि आउँदैन थियो, मलाई कसरी प्रार्थना गर्ने के गर्ने, कोही घुँडा टेकेर प्रार्थना गरिरहेको थिए, कोही रोइरहेको थिए, कोही बरबराइरहेको थिए, प्रार्थना गरिरहेको थिए। मैले पनि सिधा भाषामा एकदम जो हाम्रो तरिका छ, जो हृदयले जानेको कुरा, जो मनबाट आयो, मैले त्यही प्रार्थना गरेँ। म जुन कुर्सीमा बसेको थिएँ त्यहीँ बसेँ, आफ्नो टाउको आफ्नो शिरलाई झुकाएर भने, प्रभु येशू मसीह, मैले यसै भने, प्रभु येशू मसीह तपाईँ परमेश्वर हुनुहुन्छ, म चिन्दिनँ। गएको हप्ता मैले धेरैजनालाई निको भएको देखेँ, त्यहाँ ढाड दुख्ने मान्छेहरू पनि थिए। मेरो पनि धेरै ढाड दुख्छ प्रभु, मलाई निको पारिदिनुहोस्। मैले धेरै देवी देवताहरूलाई, म 33 कोटी देवताहरू छन् मेरा, 33 कोटी देवता प्रायः सबैलाई त म चिन्दिनँ, 33 कोटी को को हुन्, तर पनि जो मेन मेन हो मैले सबैको नाममा प्रार्थना गरेँ, मैले सबैको नाममा गुहार गरेँ, मलाई यो निको हुनु जरुरी छ, मैले काम गर्नुपर्छ, तपाईँ परमेश्वर हो भने तपाईँलाई सबै कुरो थाहा छ, प्लिज मलाई हेल्प गर्नुहोस्, तपाईँलाई थाहा छ मैले तपाईँको मान्छेहरूलाई, तपाईँलाई विश्वास गर्ने मान्छेहरूलाई मैले नाना थरीका गालीहरू गरेको छु, नाना थरीका शङ्का उपशङ्का गरेको छु, म तिनीहरूलाई घृणा गर्छु, म तपाईँलाई पनि घृणा गर्छु। येशू भनेको मलाई भगवान् हो जस्तो मलाई लाग्दैन, तर मैले जो देखेँ म चाहन्छु तपाईँ भगवान् हो भने मलाई निको पारिदिनुहोस्, तपाईँ मेरो परमेश्वर हुनुहोस्, मलाई तपाईँको सामर्थ्य देखाउनुहोस्, जसरी तिनीहरू निको भए मलाई पनि निको पार्नुहोस्। म कति धेरै घृणा गर्थेँ ती साथीहरूलाई, तपाईँका विश्वासीहरूलाई, तपाईँका जनहरूलाई। म हिन्दू हुँ, अझै पनि तपाईँ मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मलाई माया गर्नुहुन्छ, तपाईँ मलाई यस दुःखको दलदलबाट छुटकारा दिन सक्नुहुन्छ, प्लिज हेल्प मी, मलाई तपाईँको जरुरत छ, मलाई यो ढाड दुख्ने निको हुनु परेको छ, मलाई मद्दत गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म पापी हुँ। मैले पापी हुँ भनेर कसरी थाहा पाएँ भने 2 दिनको चर्च, हिन्दूहरू जसले हिन्दू धर्म मानेको छ, हिन्दूहरू यदि चर्चमा गयो भने उनीहरूलाई थाहा हुन्छ मैले के पाप गरेको छु। शरीरले मात्रै गरेको पाप पनि पाप होइन, मनबाट पनि पाप हुँदो रहेछ, आँखाबाट पनि पाप हुँदो रहेछ, सोच विचारबाट पाप हुँदो रहेछ, धेरै किसिमको पाप हुँदो रहेछ। अनि हामी कति धेरै पाप छौँ भनेर चाहिँ प्रभु येशू मसीहको पास, प्रभु येशू मसीहको वचन सुन्दा चाहिँ प्रष्ट थाहा हुँदो रहेछ मैले कस्तो कस्तो पाप गरेको रहेछु, म कति ठुलो पापी रहेछु भन्ने कुरो। त्यही भएर मैले आफूलाई पापी भने। मैले त्यो पनि सुनेको थिएँ, सबैले पाप गरेको रहेछ छ अरे यस धरतीमा, सिर्फ प्रभु येशू मसीह बाहेक सबैले पाप गरेको छ भनेर पास्टरले भन्दै हुनुहुन्छ। अनि मैले त्यही भने, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मलाई यो दर्दबाट मलाई छुटकारा दिनुहोस्, मलाई हेल्प गर्नुहोस् भनेर मैले प्रभु येशू मसीह धेरै इमोसनल भएर, भावुक भएर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै थिएँ अनि सुन्दै पनि थिएँ। साथीभाइहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, लगभग 15 मिनट भएको थियो होला, म निको भइसकेको रहेछु। कतिखेर निको भएँ मलाई त्यो याद भएन, तर मैले रियलाइज गरेँ, मैले अनुभव गरेँ, मेरो ढाड दुखिरहेको थिएन। म ढाड दुखी दुखी गएको मान्छे, ढाड दुखी कन्टिन्यू मेरो ढाड दुख्थ्यो, डेली ढाड दुख्न थालेको थियो, बहुत गाह्रो भएको थियो। तर 15 मिनट पछाडि मैले अनुभव गरेँ ढाड दुखेको थिएन, म निको भइसकेको रहेछु। र पनि मेरो भित्रभित्र शङ्का थियो, किनभने मैले प्यानाडोल खाएको थिएँ। प्यानाडोल ट्याब्लेट खाँदा पनि यो केही छिनको लागि निको हुन्छ। फेरि मैले के सोचेँ भने मैले दबाई खाएको थिएँ, त्यो दबाई खाएको असर होला, भोलि फेरि दुख्छ होला, पर्सि फेरि दुख्छ होला, मलाई यसको बारेमा केही थाहा थिएन, केही मैले दुख्छ होला भन्ने मैले शङ्का गरेको थिएँ। जे होस् म निको भएर आएँ। त्यतिखेर म निको भएकै थिएँ। मैले लाग्यो मनमा शङ्का भए पनि दुख्न छोडेको थियो, भरे दुख्छ होला भन्ने शङ्का भए तापनि त्यतिखेर दुखेको थिएन। म आएँ, भरे पनि दुखेन, भोलि पनि दुखेन, पर्सि पनि दुखेन, हप्तौँसम्म दुखेन, म निको भएछु। आज म यो गबाही 7-8 वर्ष, 8 वर्ष पछाडि दिँदैछु, अहिलेसम्म दुखेको छैन। परमेश्वरलाई महिमा भएको होस् प्रभु येशू मसीहको नाममा, जसले मलाई चमत्कार दिनुभयो, जसले मलाई प्रेम गर्नुभयो, जसले मलाई त्यो बिमारीबाट बचाउनु भयो। कुनै हस्पिटल पनि गइनँ, कुनै दबाई पनि खाइनँ। त्यस पछाडि अहिलेसम्म म फ्री छु, मेरो ढाड दुख्दैन। परमेश्वरलाई यसको निम्ति म हमेसा प्रशंसा र महिमा दिन्छु। 15-20 वर्ष अघिदेखि दुखेको ढाड परमेश्वरले मेरो 15 मिनटमा ठिक गरिदिनु भयो। अनि मैले उहाँलाई आफ्नो हृदय समर्पण गरेँ। मैले विश्वास गरेँ उहाँलाई, हो उहाँ परमेश्वर हुनुहुँदो रहेछ, हो उहाँले सुन्नुहुँदो रहेछ, हिन्दूलाई पनि सुन्नुहुँदो रहेछ, सबैलाई सुन्नुहुँदो रहेछ, पापीहरूलाई पनि सुन्नुहुँदो रहेछ। अनि मैले यो पनि जाने, प्रभु येशू मसीह चाहिँ पापीहरूको निम्ति आउनुभएको रहेछ, जसले पाप गरेछ। पाप सबैले गरेको छ। प्रभु येशू मसीह तिनै पापीहरूको लागि बचाउनको लागि आउनुभएको रहेछ, पापीहरूलाई संहार गर्नको लागि आउनुभएको होइन रहेछ। यो सन्देश, यो गवाही मैले आज यहाँ किन दिएँ त भन्दाखेरि यहाँहरूलाई पनि विश्वास होस्। मेरो जस्तै समस्या यहाँहरूलाई पनि होला, धेरैलाई छ। ढाड दुख्नु मात्रै होइन, अरू अरू समस्या होला। परमेश्वरमा विश्वास गर्नुहोस्। तपाईँको ढाड दुख्ने समस्या, तपाईँको कुनै पनि बिमारी प्रभु येशू मसीहको पास ल्याउनुहोस्। प्रभु येशू मसीह सही डक्टर हुनुहुन्छ। उहाँले तपाईँको समस्या बुझ्नुहुन्छ, तपाईँको दर्द दुःख सुन्नुहुँदो रहेछ। उहाँसम्म आउनुहोस्, उहाँलाई बिन्ती गर्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, सही ठाउँमा प्रार्थना गर्नुहोस्, तपाईँ सही हुनुहुनेछ। गलत ठाउँमा गएर प्रार्थना गर्दाखेरि नहुँदो रहेछ। मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, धेरै वर्षदेखि प्रार्थना गर्दै आएको मान्छे, तर ठिक भएको थिएन। कुनै देवी देवताले सुन्नुभएको थिएन, तर प्रभु येशू मसीहले सुन्नुभयो। र प्रभु येशू मसीहको नाम चाहिँ, उहाँको नाम चाहिँ महिमित होस्, उहाँलाई चाहिँ प्रशंसा होस् भनेर मैले यो गवाही यहाँहरूलाई दिएको हुँ। आमेन। त्यसैले तपाईँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन धर्म मान्नुहुन्छ, कुन जातको हुनुहुन्छ, यो कुनै माने राख्दैन। तपाईँको हृदय चाहिँ मायने राख्छ। तपाईँको हृदयलाई साफ गरेर हृदयलाई चाहिँ प्रभु येशू मसीहको सामने आफूलाई चाहिँ पापी भनेर, आफूलाई चाहिँ पाप गरेको ठानेर प्रभु येशू मसीह परमेश्वर मात्र धर्मी हुनुहुन्छ, प्रभु येशू परमेश्वर मात्रै चाहिँ निष्कलङ्क हुनुहुन्छ, निष्पाप हुनुहुन्छ भनेर आफूले आफूलाई सानो बनाएर परमेश्वरको सामने आएर माफी मागेर, क्षमा मागेर उहाँले हाम्रो पापहरूलाई, हाम्रो गल्तीहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। उहाँ क्षमाकर्ता हुनुहुन्छ। तपाईँले परमेश्वरलाई नचिने पनि परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। परमेश्वरले तपाईँहरूको दुःख, दर्द, कष्टहरूलाई निवारण गर्नुभएको होस्। पिता परमेश्वरले तपाईँहरू सबैलाई हरेक क्षेत्रमा आशिष दिनुभएको होस्। आमेन। अनि अन्तमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो सन्देशलाई सेयर गरिदिनु होला, ताकि अरूले पनि सुन्न सकुन् कि परमेश्वरले हाम्रो निम्ति के गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति के गर्न सक्नुहुन्छ, परमेश्वरको महिमाको निम्ति है। यहाँहरूलाई म अनुरोध गर्दछु, सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सक्नुहुन्छ भने मेसेजलाई सेयर गरिदिनुहोस्, ताकि मान्छेहरूको जो नयाँ नयाँ छन् तिनीहरूलाई पनि भरोसा होस् कि परमेश्वरमा शक्ति छ, परमेश्वरमा चाहिँ ताकत छ, परमेश्वरले यो गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वास होस् र उनीहरूको विश्वास अझै बढेर जाओस् भनेर उहाँको महिमाको निम्ति मैले यो टेस्टिमोनी यहाँलाई दिएको हुँ। त्यसैले परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि परमेश्वरको कृपा भयो भने म अर्को भिडियो लिएर यहाँहरूको सामने आउनेछु। मसँग धेरै टेस्टिमोनीहरू पनि छन्। अन्तमा सबैलाई जय मसीह भन्दै बिदा हुन्छु। आमेन। Thank you for watching.